Guys, welcome to my new vlog. So guys, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले चाहिँ बिहानको चाहिँ 9 बजिसकेको छ। म चाहिँ भर्खर उठ्या हो, ब्रुस गर्न हिँडेको छु क्या। यहाँनिर पानी आएन, लाइन नभएको कारणले चाहिँ। अनि सता आज त्यहाँ म पोखरीतिर पनि घुम्न हिँडेको एक्लै, केटाहरू कोही छैन क्या, म एक्लै हो। सो ला कस्तो पानी पनि रहेछ हेर्नु न खोलामा सब। यो अहिले पश्चिम हावा चलेर पानी एउटै छैन क्या खोलामा। हाम्रोमा चाहिँ जहिले यो चैत वैशाखमा चाहिँ पानी सुकेको हुन्छ क्या, कहिले पानी हुँदैन यहाँ। अब बुरुस पनि गर्नु पाएन यहाँ हामीले। यो अब भनौँ न पहिलाको बुढापाकाहरूले यहाँनिर चाहिँ पूजा गर्थ्यो अरे खोलालाई, अहिले यसो परेवा सरेवा चढाउँथ्यो अरे, त्यही भएर चाहिँ यहाँ पानी सधैँ भइरहेको थियो। अनि अहिले चाहिँ पानी छैन कि, एउटै पनि छैन। यो चाहिँ खोला हो, खोला यो गैरी खोला, त्यहाँदेखि उयो चाहिँ झोक्रा खोला हो, दुइटैमा पानी रहेनछ क्या। म बुरुस गरेँ, ए कल छ साँच्चै यहाँ। ए मलाई आफ्नै गाउँको, म गाउँै घुमेको छैन कि यार, कस्तो गाउँै घुमेको छैन भन्छ, मलाई थाहा नै छैन यहाँ कल छ भनेर। यो चाहिँ इनार हो, यो त्यसलाई चाहिँ पानी सञ्चालन गरेको छैन कि, यो मुला बनाइरहेको छ। कुन दिन ठुलो बाढी आयो भने फेरि बाढी लास्ट ठुलो आउँछ नि, बाढी लास्ट ठुलो आउँछ, सायद यसलाई लान्छ होला अब जस्तो लागिरहेको छ। किनकि अब यो खोलाको बिचमा हो क्या, दुइटैतिर खोलाको बिचमा छ। अनि बाढीले अब यसलाई लगिहाल्छ नि, दुईतिरको प्रेसरले सबै लगिहाल्छ। यसमा चाहिँ इनार छ एक कल, थाहा नै थिएन कि यहाँ चाहिँ कल छ भनेर। म यहाँ गएर चाहिँ ब्रुस गर्छु। म खासमा पोखरी हिँडेको हो, पोखरी। अनि त्यहाँनिर के भन्छ बाइक लिएर आउँदैछ अरे कि मेरो बाइक, अनि त्यहाँनिर आएर भन्दै थियो, अनि म पनि हिँडेको। म यहाँ ब्रुस गर्छु, त्यो कल चलाउनु लास्ट गाह्रो होला होइन। यो ए कमुलो रहेछ धन्न, तर चलाउनुपर्छ क्या रहेछ, केही छैन। लास्ट चिसो हुन्छ क्या यहाँको पानी चाहिँ हुनु चाहिँ, तर अलिक पानी आउनु चाहिँ गाह्रो भएको कारणले चाहिँ अलिक गाह्रो, पानी चाहिँ अलिक अभाव छ। त्यही हो। आज चाहिँ बिहान बिहान कस्तो हावा चलिरहेको छ, पानी बगाएको जस्तो भइरहेको छ। अनि म चाहिँ बिहानै कस्तो दामी शीतल लाग्यो कि, अनि म हिँडेको त्यहाँनिर घुम्नलाई। ए पानी आउँदै रहेछ यहाँ, पानी चाहिँ आउँदै रहेछ थोरै। झोक्रा खोला हो क्या, यो झोक्रा खोला हो। यहाँ सायद यहाँ पोखरी खनेकोले यहाँ पानी नआएको जस्तो लागिरहेको छ मलाई चाहिँ। किनकि यहाँ दुईवटा तिनवटा चारवटा पोखरी खनेको क्या यहाँनिर। अनि एकचोटि पोखरी भत्किएको थियो, माछा सब बगाएको थियो कि, त्यस्तै हो त्यो पानी। यो अब यहाँ देवदेउताहरूलाई मान्ने भएको कारणले चाहिँ अलिकति यसलाई अहिलेको मान्छेहरूले चाहिँ नमानेर नपुजेर चाहिँ खोला सुक्यो हो जस्तो लाग्छ क्या मलाई चाहिँ। यहाँसम्म आइरहेको छ पानी थोरै, के आयो पानी, पानीले के गर्नु, लास्ट बिजोग छ क्या हाम्रो गाउँमा चाहिँ पानीको। लाइन आएन भने त लास्ट अब मान्छेहरू होइन खाना पनि धोधो पर्छ। काठमाडौँमा जस्तै हो, काठमाडौँमा मान्छेहरू भाडा लिएर बस्छ नि, कुनै ठाउँमा पानी हुँदैन क्या, त्यस्तै हो हाम्रो गाउँमा पनि। कहिलेकाहीँ त पानी सबै सुकिदिन्छ, कहिलेकाहीँ चाहिँ वालछ्याल हुन्छ होइन। फेरि बर्खाको बेलामा बाढी चाहिँ लास्ट ठुलो हुन्छ क्या, लास्ट धेरै ठुलो मान्छे बगाउने। यो इनार साइड इनार पनि लाइन्छ, यो जालीहरू त सब बगाइरहेको छ यहाँनिर टक्क को रहेछ। ओहो के छ के छ, मामा रहेछ अगाडि चाहिँ। अनि के छ बिहान बिहानै के गर्दै हो यहाँनिर? ए तपाईँले पानी थुनेको यहाँ, त्यो भएर यहाँ पानी नआएको रहेछ क्या त्यहाँनिर। ऱ्याट केला बढाउन आँट्नु हो म? माछा रहेछ ठुल्ठुलो छ दुई तिनवटा त। अनि आजभोलि गाउँघरमै हो, विदेश नजानु हुने? के छ हाम्रो वैदेशिक यात्राको प्लान? म चाहिँ छम्मा भेट्ने हिँडेको क्या साथी, यहाँ गोल्डो होइन, यहाँ पोखरी हुने हिँडेको हो क्या। हाम्रो चाहिँ मामा हो यहाँ पारी टोलको, पानी बढाउनु भएको छ, त्यही भएर पानी चाहिँ उता नगएको क्या। यहाँ पनि छ इनार, दुई तिन ठाउँमा इनार खनाएर रहेछ, त्यही भएर पानी नभएको हो क्या। यो भित्र चाहिँ पोखरी छ दुइटा, लास्ट ठुलो ठुलो छ क्या यहाँनिर, सब माछाहरू पालेछ होइन, अनि घुगीहरू छ क्या। हामी लास्ट चोरेर खाइदिन्थ्यौँ यहाँको, अहिले चाहिँ जाल लागेको छ। अनि यहाँनिर अब सर्प पनि ठुलो ठुलो पाउँछ, अहिले चाहिँ कोही जाँदैन कि यो पोखरीमा। म चाहिँ घाममा यत्रो टाढा आइसक्यो आउँदैन। म सुभाष दाइलाई लिन आएको हो कि म चाहिँ। यहाँ छ यसको मोटर, यिनीहरू चाहिँ यहाँ रहेछ। कति सालमा बनायो भने यो इस्वीसम्म हो क्या अरे, 2014-15 लेखेछ के हो सायद मैले बुझ्न सकिनँ। यो चाहिँ अलिक पढाइमा अलिक लुजर छु कि म चाहिँ, हुन्छ म प्लस टू क्लियर गरेँ हो, तर पनि अलिक भनौँ न चिट चोरेर भनौँ आउँदो रहेछ। के अरे यहाँ म जाँदै थियो। अब यो झोक्राको यहाँनिर आयो भने अब म आएको रहेनछ दाइ, म चाहिँ अब फर्किनु पर्ने हुन्छ किनकि 9 बजिसक्यो, उतैबाट आउने भन्ने कुरो थाहा पाएँ। अन्त उताबाट बगाबाट उताबाट गाईघाट पनि जान्छ। म चाहिँ अब यताबाट ओ आमा हाँस त्यही हो। अब म यहाँबाट फेरि रिटर्न हुन्छु घरमा। घरमा गएर चाहिँ भात सात पकाउनु पर्ने छ। मम्मी चाहिँ गाउँमा झगडा भयो अरे, त्यही भएर अनि गाउँमा झगडा भएपछि त्यहाँ समाज भेला पालेछ, पारेको अरे, त्यहाँपछि मिटिङमा जाने भन्ने कुरो भइरहेछ। मैले चाहिँ गएर भात तरकारी पकाउनु पर्ने हुन्छ।